सभामा दर्ता भएको थिएँ र त्यहाँ मेरो नाम नेतिहाङ भनेर मेरो नाम दर्ता भएको छु र मेरो नाम नेतिहाङ हो।
तपाईको ठेगाना?
मेरो ठेगाना हाम्रो यो नेपालको ताप्लेजुङ जिल्ला गाविस इखाबु वडा नम्बर 2 सेतुवा हो। साबिक अगाडिको, अहिले त फक्ताङलुङ गाउँपालिका 4 इखाबु सेतुवा भन्छन् र लिम्बू।
फक्ताङलुङ गाउँपालिका पालिका 4
अहिले मेरो उमेर 65 वर्ष पुगेको छु र म 2012 साल कार्तिक 15 गतेमा जन्म भएको,
2012 सालको हुनुहुन्छ।
2012 सालमा जन्म भएको
तपाईको नाम चाहिँ नेतिहाङ लाबुङ लिम्बू हो।
हो
फक्ताङलुङ गाउँपालिका 4 इखाबु सेतोबा गाउँ।
सेतुवा।
भनेपछि तपाई अहिले के गर्नुहुन्छ र अहिले कसरी जीवनयापनहरू चलाउँदै हुनुहुन्छ, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, पहिला के गर्नुहुन्थ्यो, अहिले के गर्नुहुन्छ, त्यो पनि भनिदिनुहोस् न छोटकरीमा।
म अगाडि अब यो किराँत धर्म, हाम्रो किराँत धर्म छ भन्ने नबुझेसम्म म अब अन्यलमा थिएँ। किराँत धर्म बारे केही बुझिनँ र हाम्रो यो अवस्था के हो, हाम्रो अस्तित्व के हो, हामी लिम्बू भन्छन्, लिम्बू कसरी बनियो भनेर म अन्यल थिएँ। र पछिबाट यो यसरी यो के छ भने मेरो भनाइ किराँत धर्ममा नलागेसम्म चाहिँ हाम्रो किराँत धर्म छ भन्ने नबुझेसम्म चाहिँ म अन्यलमा थिएँ।
ए, तपाईँ किरात धर्मको के पुजारी हो कि सेवा साबा हुनुहुन्छ कि के हुनुहुन्छ?
म हाल किराँत धर्मको माग सेवा साबा भन्छु, नेपालीमा त पुजारी भन्दो रहेछ।
ए, माङ सेवा साबा हुनुहुन्छ, पुजारी माङ सेवा साबा हुनुहुँदो रहेछ। तपाईँले धर्म शब्दी कति सालतिर गर्नुभएको रहेछ त, भनिदिनुहोस् न त्यो पनि।
म किराँत धर्ममा चाहिँ प्रवेश भएको र म शब्दी भएको 2050 साल वैशाख 22 गते हो।
ए 2050 साल वैशाख 22 गते तपाईँको धर्ममा प्रवेश गर्नुभएको रहेछ।
हजुर,
शब्दी गुरु चाहिँ तपाईँको को पर्नुभयो? शब्दी गुरुको नाम पनि बताइदिनुहोस् न।
मेरो शब्दी गुरु चाहिँ हाम्रै ताप्लेजुङ जिल्ला र भावखोला
फावा खोलाको नाम भनिदिनुहोस् न।
ईश्वर चन्द्र माबो
ईश्वर चन्द्र माबो तपाईँको शब्दी गुरु।
म शब्दी गुरु।
ए भने यो समयलाई चाहिँ, यो समयमा तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुरले मलाई यो कुरा
बलि भोग अथवा जे होस्, यो हाम्रो बलि भोगलाई चाहिँ अन्त्य गर्न भन्न चाहनुहुन्छ कि र यसलाई अलिक अगाडि बढाउँ भन्न चाहनुहुन्छ तपाईँले?
मैले अब त्यो तपाईँले मलाई सोध्नु भएको र तपाईँले यो कुरा राख्नु भएको धेरै मलाई
भोगी जस्तै भोगी भन्छन्, जोगी भन्छन्, भोग साधु भन्छन् होइन, त्यस्तोहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
खुसी लाग्यो। मैले भन्नु नै पर्ने कुरा तपाईँले म यसलाई चाहिँ अगाडि पनि मलाई अनौठो लागेको थियो र यसलाई चाहिँ कहाँ कसरी यसरी भइआएको भन्ने मैले विचार गरेँ। र अब हामी लिम्बू हौँ, खसी जाति किराँत हौँ भन्न त भन्छन्, तर थामी छाँक्री निसिना औँसीहरू धेरै उहिलेदेखिको राम्रो भनेर भन्थ्यो। तर मैले उहाँहरूको थामी झाँक्रीहरूको कर्मकण्ठ हेर्दाखेरि त अनौठो लाग्यो। अनि मैले सम्झेँ यो कसरी उत्पादक भएको यो धर्म हो, यसरी झाँक्री थामीलाई ठिक छ भला छन्, हामीले सेवा गर्छौँ निको हुन्छौँ, तर कर्मकण्ठमा त्यो बलि हत्या गरेको चाहिँ अनौठो लाग्यो, जिउको साटा आमको साटा भन्ने।
अँ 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 हो
अनि हामी त किराँत हौँ, हामी किराँत महादेवको वंश सन्तान हौँ।
हो हो
अब उहिले किराँत उत्पादक कसरी किराँत भयो त्यो बारे पनि उहाँहरूलाई बुझेकै थियो होला, तर त बुझी बुझी जानी जानी यसरी बलि हत्या गर्ने गरेको हो कि न के हो, यो त अनौठो, कुनै धर्ममा पनि यस्तो नाछ छैन भनेर मैले धेरै ठाउँहरू यसो गर्दै अब कहिले नै कुन समयमा यसरी किराँत धर्मको गुरुहरूसँग भेट्नु भनेर मैले यसो सोध्दै खोज्दै जाँदाखेरि गुरुहरूसँग सोध्नु पर्ने मेरो विचार भयो।
हो। गुरुहरूसँग सोध्नुभयो, सोधी खोजी गर्नुभयो।
म त्यति बेला चाहिँ यो धर्ममा लाग्ने मेरो ठुलो विचार भयो।
हजुर।
र पछिबाट चाहिँ मैले सुनेको माङसेबुङ इलाम
बाँझो 9।
लारुम्बा, इलाम पाँचो लारुम्बा पाँचो नौ भन्नेमा हाम्रो वर्तमान गुरु हुनुहुन्छ भन्ने कुरा सुने।
हजुर हजुर
हो, त्यसो भने त अब गुरुसँग भेट गरेर अब सेवा गर्नु सिक्नुपर्छ, हाम्रो किराँत समाज सुधार यसरी तुलफुलले सेवा गर्ने भन्ने खालको पनि बुझ्दै भएँ त्यहाँदेखि त्यहाँ
हजुर हजुर। सरसफाइ अलिक राम्रो अभियन्ता र समाज सुधार भनेर चलाउनु पर्छ, यस्तो भोगी भएर हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो पाप कर्मकाण्ड गर्नु हुँदैन भनेर गुरुबाहरूले तपाईँहरूलाई अर्थी उपदेश दिनुभयो।
त्यसरी सुरु गरेको त्यो मन्दिर वरिपरि सेवा गर्नेहरू त्यहाँ सिधै बस्यो, एक दुईवटा थियो। अब त्यस पछाडि चाहिँ म कसरी पुजारी तालिम गर्दै गएछु भने त्यहाँ मन्दिरको अध्यक्षहरू सदस्य सचिवहरू हुन्छन् र उहाँहरूको आदेश आधारले यहाँ काम त्यहाँ काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, बिहान बेलुका पूजापाठ गर्नुपर्छ, नित्य सेवा गर्नुपर्छ, धुपबाती लाउने, त्यहाँ डेकोरेसनहरू गर्ने गर्दै त्यहाँ हामी पुजारीहरू सानो केटाहरू 3-4 जना 5 जना थियो भने ल ठिक भयो, त्यसो भने जानु भनेर पठायो।
हजुर हजुर,
गर्दा गाउँतिर म गएँ अनि बुझाइसकेँ।
आइजानुभयो। र तपाईँहरू मन्दिरमा बस्दा जस्तै मुजुतलुङ माङहिम केन्द्रीय मन्दिर लारुम्बा भन्नुहुन्छ नि, कतिजना हुनुहुन्थ्यो तपाईँको कार्यकालमा पुजारीहरू जम्मा जम्मी, तपाईँलाई त्यो पनि थाहा छ?
त्यहाँ पुजारी भर्खर तालिममा चाहिँ दर्ता भएर बसेको पुजारीहरू त जम्मा जम्मी हामी 8जना मात्र थियौँ, 8जना मात्र।
त्यो पनि छोटो बताइदिनुहोस् न। 8जना मात्र हुनुहुन्थ्यो।
अब माङहिम अध्यक्ष 9 भयो, अब कोष अध्यक्ष 10 भयो, अनि अर्को सचिव 11 भयो, त्यतिजना बसेको थियौँ। 57, 58, 59, 60, 61 सालसम्म।
61 सालसम्म तपाईँले त्यहाँ बसेर कर्मकाण्ड गर्नुभयो र त्यहाँ पुजारी काम गर्नुभयो, सेवा लाउनुभयो, दियो धुपबत्ती बाल्नुभयो। 55 56 57 58 59 60 61 7 वर्ष गर्नुभएछ होइन? 7 वर्षसम्म गर्नुभएछ।
तर त्यसमा म 57 सालमा शक्ति भान्जा पनि पाएँ।
र
अगाडि पनि नाम हुँदै आयो जात धर, त्यसमा अहिले माबुहाङ लाबुङ हो। अनि माबुहाङ लाबुङ भएपछि नाम लेख्नु पर्यो नि। अब वर्ष वर्षमा यो साल सालमा त 10 वर्षमा चाहिँ जात के जात हो के धर्म हो भनेर टिप्पण गर्ने चलन हाम्रो नेपाल सरकारको चाहिँ थियो।
आउँदो जनगणना अब यो छ नि, तपाईँले भन्दै हुनुहुन्छ बोल्दा बोल्दै भए पनि, अब यो आउँदो जनगणनामा चाहिँ तपाईँ युमा धर्म लेखौँ भन्ने अभियान चलाएको छ युमाका साथीहरूले, र यता हाम्रो किराँत धर्मको साथीहरूले किराँत धर्म लेखौँ भनेर अभियान चलाएको छ।
लेख्नु नै पर्दाखेरि भोलि भन्ने खालको मेरो सोचाइ छ र भन्दै पनि छु गाउँ गाउँमा।
हजुर हजुर।
अब अहिले जनगणना आउँदैछ,
सन्देशमूलक चेतनामूलक दिँदै हुनुहुन्छ धर्मको बारेमा तपाईँले।
जनगणनामा युमा धर्म लेख्दाखेरि हो मेरो भनाइ के छ भने युमा भनेको बजु हो, बाजेले ल्याएको बजु हुन्छ, अनि बाजे हड्डी हो। बाजे र बजु जन्म जोडी भएपछि बजुले जन्माउँछ भने माउली थर हुँदैन, माउली जात हुँदैन।
त्यो खालको त कहिले पनि आउँदैन, किनभने जातै हराउँछ, जात हराएपछि आफू हराएको हुन्छ।
हजुर हजुर हजुर
अनि धर्म नै आमा हो, लिङ्ग हो, अनि कर्मकण्ठहरू पात हुन्, धर्म भनेको बोट लिङ्ग हो। बोली शब्द हामी बोल्दैछौँ, पान्छेला भन्छौँ लिम्बू भाषामा, त्यो चाहिँ पात हुन्। कर्मकण्ठ भनेको हाँगा भिङ्गा, धर्म भनेको लिङ्ग। भनेपछि मौलीको धर त कसरी हुन्छ मेरो सोचाइमा? आमा म लाबुङ हुँ, अब म बिहे गरेँ, अनि मेरो छोरा जन्मिँदाखेरि मेरो श्रीमती त भनौँ पाहुन छेत्रीको छोरी ल्याउँछु भने मेरो थर उता जन्मेको बान त हुँदैन, म लिम्बू लाबुङ हुँ, लिम्बू लाबुङ नै रहनुपर्छ भनेपछि युमालाई धर्म रहँदैन भनेर म भन्दै पनि छु कण्ठमा।
हजुर हजुर।
र यसै गरी हाम्रो किराँत जात, किराँत वंश भने अबको समय
आउँदो जनगणनामा किराँत धर्म लेखौँ भन्ने त।
आउँदो जनगणनामा चाहिँ किराँत धर्म नै लेखौँ। युमा धर्म लेख्यो कि त माउलीको धर्म हामी जानु पर्यो। माउली उदाहरण हामी माबङ लाबुङ हो भने नै रहन्छ हो भनेपछि किराँत चाहिँ लेखाउनुपर्छ।
हजुर हजुर हजुर।
युमासाम लेख्यो भने त्यो चाहिँ युमा साम्यो लेख्यो भने चाहिँ त्यो त हराउने, त्यो के न के हावाहुरी जस्तो मात्रै बुझ्छु।
युमा साम्यो, साम होइन,
तर त्यो नबुझ्नेलाई किराँत धर्ममा किराँतको शाखा सन्तान हुँदै किराँत धर्म नलेखेर युमामा लेख्यो भने हुँदैन भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु भन्ने मेरो विचार छ। र युमाका साथीहरू किराँत वंश हो, युमा भन्छन् होइन, तर युमा धर्म लेख्यो कि त हामी चाहिँ हराएको, माउली धर्ममा जानु भन्ने हुन्छ।
युमाका साथीहरूलाई। हजुर।
अनि माउलीको धर्म त हुँदैन कहिले पनि, आफ्नो त हरायो नि त।
हुँदैन हुँदैन, हो यो कुरा ठिकै हो।
त्यसले गर्दाखेरि म किराँत धर्म नै लेख्नुपर्छ भनेर सल्लाह दिँदै पनि छु अहिले।
हजुर।
अब त्यो युमा धर्म भन्नेहरू चाहिँ म सम्झेको छु कि अल्लापत्र भरेको धर्म नबुझेर अब युमा कसरी उत्पादक भयो र कहाँदेखि आएको, उहिलेदेखि माथिदेखि आएको त भन्छ होइन, तर कसो हो हामी चाहिँ किराँत त यस्तो यस्तो भएर किराँत भयो।
किराँत वंश तपाईँले भन्नु खोजेको मैले बुझेँ। किराँत वंशको भयो हाम्रो लिम्बू समुदायहरू, किराँत वंशले चाहिँ यता युमा साम्यो भन्दा चाहिँ कस्तो हुन्छ उहाँहरूलाई? त्यो चाहिँ माउली गएको जस्तो
माउलीपट्टिको थर लिएको बुझ्छु, त्यस्तो लाग्छ मलाई चाहिँ,
लाग्छ कि ए माउलीपट्टिको थर? उसो भए त त्यो त माउली त कुटुम्बाहरू भयो, कुटुम्बाको त त्यो हुँदैन, नाम निशाना हुँदैन भनेपछि
कहिले पनि हुँदैन। अन्त हुँदैन हुन्छ। किराँत वंश भनेको कसरी किराँत भयो त्यही परिवार
बाबुकै वंश हो भने जे होस् बाबुकै थर लेख्नु पर्यो।
रहनुपर्छ धर्म चाहिँ। त्यही हो हाम्रो धर्म।
हजुर हजुर हजुर
बाबुको धर्म हरायो भने त हाम्रो धर्मै हरायो, धर्मै छैन।
हजुर हजुर।
धर्मविहीनको कसरी बोलाउने?
उदाहरणको लागि
उदाहरणको लागि हाम्रो किराँत धर्म नै हो, किराँत जातले मान्नुपर्छ, किराँत धर्म लेख्नुपर्छ, मेरो ठुलो विचार।
किराँत धर्म नै लेखौँ भन्ने यो आउँदो जनगणनामा चाहिँ तपाईँको भनाइ ठुलो भनाइ राख्नुभयो र तपाईँको नाम नेतिहाङ लाबुङ र आज अब समय पनि अबेला भइसक्यो, अब समय पनि गइसक्यो। अब आउँदा दिनहरूमा फेरि पनि भेटौँ। तपाईँको एकदम जिज्ञासाहरू, तपाईँको भनाइहरू एकदम ठिक लागिरहेछ मलाई पनि। आउँदो दिनहरूमा पनि फेरि फेरि यसरी बसेर तपाईँको यो पहिलो एपिसोडलाई म पुधामलुङ टिभीमा तपाईँको यो भनाइहरूलाई म सञ्चालन गरिदिन सक्छु। हस्, धन्यवाद।
ल हजुर, म पनि एउटा शब्द भन्नु पर्यो। अब मेरो के छ भने आज चाहिँ यो मेरो नमुनाको हिसाबले मात्र बोलेको छु। खास बोल्नै पर्ने हो भने धर्म, युमा धर्म बारे र किराँत धर्म बारेमा म सुरुदेखि भन्न चाहन्छु। अब पछिबाट आजको समय यति नै हो।
कुनै दिन समयमा।
कुनै समयमा अब कसरी मुन्धुम उत्पादन भयो, कसरी जात जाति उत्पादन भयो, कसरी युमा भयो, कसरी किराँत भयो त्यसबारे पूर्ण म मेरो आउँदो मैले जानेको चाहिँ म भन्ने मेरो ठुलो विचार छ।
हुन्छ हुन्छ, हस् हस्।
त्यो भनेर मात्रै म सन्तोष मानेको छु।